म चाहिँ आज कट्टु लगाएर आएको छु। मान्ने कि नमान्ने? हँ? अरे भैया, क्या लेके आए हो?
चस्मा, कालो कालो चस्मा।
म चाहिँ यताको खडाखुडुक कामहरू सकाएर पनि म घर पुगिसकेँ है। अब घरको चाहिँ यस्तो छ अवस्था। अब घरमा पनि हल्का फुल्का कामहरू सकाउनु पर्ने छ होइन। त्यसपछि फेरि अब काठमाडौँ फर्किनु पर्ने छ। र यस्तो भयो है घरतिर चाहिँ मेरो भ्लगहरू। मेरो चाहिँ घरमा होइन, जे चाहे पनि सागसब्जीहरू यहाँ आँगनमै पाइन्छ है। मजाले साग अनि टमाटर चाहे पनि त्यहीँ पाउँछ, बिन्सहरू भयो होइन, जे चाहे पनि यहीँ पाउँछ है मेरो चाहिँ। त्यही भएर म चाहिँ यो साग टिपेर हल्का फुल्का होइन, आलु र साग बनाउँछु। अनि साग टिपेर ल्याएर यहाँ आगो यसो फुकफाक गर्दै मजाले पकाउँदै होइन, गजबले घिउ हालेर मजाले होइन, अचार सचार बनाएर मजाले खानुपर्छ है हामी चाहिँ।
भन्दा अग्लो हुन्छ क्या?
हुन्छ होला नि। म जत्रै भइसक्यो होइन भान्जी चाहिँ, त्यही भएर अलिकति बढी बढी हुनु खोज्छ। मामाले भनेको अलिक मान्दैन।
अँ, मैले सबै मान्छ।
के मान्यो? बिहान बिहान पढ्नुपर्छ भनेको त ए साम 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 गरेर त्यही दिन बिताएछ है। अहिलेसम्म 2-3 घन्टा टाइम वेस्ट। अझ हेर न आज।
मेरो साथीहरू आयो, म जान्छु अब।
खोइ। जानु पर्दैन कि, म पुऱ्याउँछु तिमीहरू दुईजनालाई। अहिले बेलुका लिनु पनि आउँछु होइन। तिमीहरूको स्कुल हेर्न जानु पऱ्यो। हामी पढ्दाखेरि कस्तो थियो।
अहिले त ठुलो बनायो नि।
ठुलो बनायो, त्यही भएर त हेर्ने भनेको त नि।
तिनवटा बिल्डिङ बनाइसक्यो।
अहिले म हेर्नु पनि जाने हो।
यो हिँडेर आयो नि यो।
बस्नु भनेको नि।
अनि भोलिदेखि तिमीहरू दुईजनाको रुटिन चेन्ज गरिदिन्छु ल, म रुटिन बनाइदिन्छु ल।
हस्। हस्।
हुन्छ कि हुन्न? मनमा केही गुनासो, समस्या, गुनासो?
छैन। छैन।
अलिकति त्यो यस्तो एकदम गु अड्केको जस्तो फिलिङ भएको?
छैन।
हँ?
सम्झेको के हो?
अप्ठ्यारो गाह्रो केही?
छैन।
ठिक छ नि? साँच्ची हो नि? मैले जे भने त्यही मान्ने कि नमान्ने? हँ? ल, नमान्ने रहेछ यो जुनकेरीले खत्तम पार्ने भयो। तिमी चाहिँ मान्ने कि नमान्ने भान्जा?
मान्ने।
स्याबास, जे भयो नि भान्जा भनेको भान्जै हुन्छ कि भान्जी त्यही हो कि भान्जीले नै मान्छ, फेरि चित्त दुखाइहाल्छ, झन्डै रुनु थालेछ है मोरी त। ऊ सरहरूसँग त म त
सरहरू त्यो रामहरू
भन्नु न।
म त रामहरू सरले मैले के गरेको थाहा छ एकचोटि साम्बे जस्तै हुने बेलामा कि उताबाट
सर, रामहरू सरले पनि चिन्नुहुन्छ होला तपाईँलाई। कुन चाहिँ मामालाई पो कस्तो जोडले हानेको थियो अरे रामहरू सरले?
खै, अनि मैले चाहिँ सरलाई नमस्ते भनेर यस्तो हात खुट्टा यस्तो जोडेको थियो, बुढोले त डङ्कै डङ हान्यो।
यहाँ के अरे सागै रहेछ तपाईँको यो दुई दुवैपट्टि।
अँ, हो रहेछ।
कहाँ यहाँ?
ए म खिच्छु।
हेर्नु गाइस।
यो चाहिँ अहिलेको चाहिँ आयो क्या,
छ्या।
आफ्नै जुठो त हो नि, आफ्नै मुखको त हो नि, के छ्या गु खाएको भनेर साग पो खाएको त।
म पनि आफ्नै पेटबाट आएको।
ए हाउडे कुरो नगर है। बरु यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
के हो सम्बे? न्याउनु त मामा सम्बेको डिम्पल त खतरा देख्दो रहेछ। गिङ गर्नु त, गिङ गर्नु।
हामी नगर्ने।
यसरी खिच्नुपर्छ कि हो त्यसरी।
यो चाहिँ मेरो
यो चाहिँ सामान जस्तो त्यो काठको टुक्रा जस्तो, यो चाहिँ मामालाई बोल्ने ढङ्ग हेर न ढङ्ग।
मेरो मैले के डाइलग भन्न लागेको थियो बिर्स्यो क्या झन्।
उहाँ भन्न सक्दैन मेरो मामा भन्न, यो चाहिँ
मामा यो चाहिँ दाँत कोटाउँदैछ है, यो चाहिँ के भएको होला? यो
बाङ्गोमा दुख्यो।
मलाई रिस उठिसक्यो, हेर रिस उठेपछि यस्तो हुन्छ मेरो।
मामा यसको
मामा फाल्थ्यो त।
तपाईँको यो के अरे यसको दाँत उखाल्दैन न।
के खोइ
से खासिन्छ कि यहाँ
उकाल्नु हुँदैन। म आफै उकाल्थेँ।
हल्लिएको छ?
मान्दै मान्दैन न, हल्लिएको छ।
छैन।
खै हल्लाएर देखाउनु, म उखाल्दिनँ कि।
मलाई डर लाग्छ।
ओइ लड्ले।
लड्यो है। म बस अब। हामी चाहिँ आइपुग्यो है भान्जा भान्जीलाई लिएर। अनि म चाहिँ सानोमा के भन्छ असारको बेलामा पानी पर्ने बेलामा कट्टु लगाएर स्कुल आउनु मन लागेको थियो। म चाहिँ आज कट्टु लगाएर आएको छु, इच्छा पुरा भयो।
सानो बेलाको। हामी पहिला यहाँ खाजा खान्थ्यौँ कि, यहाँ खाजा पाउँथ्यौँ यहाँ।
म चाहिँ भोलि यहाँ हामीले चाहिँ उता माथि खान्छ। म चाहिँ अब भोलि पर्सि
स्कुल त अहिले त ठुलो, तर यो बिल्डिङ त म हुँदै बनाएको थिएँ कि पहिल्यै।
अहिले चाहिँ यो नयाँ बनाएको नि। यो होस्टेल
यो चाहिँ होस्टेल यहीँ बस्छ?
अब हामीलाई यहाँ राख्छ रे।
बेलुका बिहान।
ए मेरो साथीको पहिला भूकम्प गएपछिको घर हो यो चाहिँ।
म त बस यो
कर्ण साथीको कि अहिले ऊ त आर्मी भयो भन्ने सुनेको थियो कि अरे। आइसकेछ त अनि साथीहरू त के होस्टेलकै हो?
होइन उनीहरू के अरे त्यो क्यान्टिनमा
आमामामा ल हेर सबै पक्की बनिसकेको छ स्कुल त। के यस्तो खतरनाक भएछ अनि। लु पहिला त हामी त यहाँ माथिबाट हेरेर बस्थ्यौँ, यहाँ फुटबल खेल्थ्यौँ, म चाहिँ खासै खेल्दैन थियो। रामहरि सर यता हुनुहुँदो रहेछ हाम्रो, म हुँदाखेरि हेड मास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ हेड मास्टर।
म चाहिँ उता बिल्डिङमा
म पढेको स्कुल चाहिँ यही हो है साथीहरू, श्री सेती देवी माध्यमिक विद्यालय। तिम्रो चाहिँ माथि हो क्लास?
10 कक्षा हो।
तिम्रो चाहिँ कहाँ?
ऊ त्यो प्लस लेखेको भित्र।
ए रेड क्रस सोसाइटीको। ए यो चाहिँ स्टेज हो? ए स्टेज पनि पहिला पहिला त बनाएर बस्नु पर्थ्यो, अहिले त रेडिमेड हुँदो रहेछ है। गजब बनाएछ। छ्याक्कै गनाएको होला हौ। ए यता टोइलेट रहेछ नि त, त्यही भएर गनाइरहेको रहेछ। मिस ए यो चाहिँ बदलाङ हो होइन, यतातिर गजबको भ्यू देख्दो रहेछ। त्यो सुविधा हामी सुरुमा पहिला हुँदाखेरि त होइन यहाँ कुना हुन्थ्यो कि धारा टोइलेटसँगै।
अनि यो नयाँ
अहिले त हेर तिमीहरूलाई कति सुविधा हेर, यहाँ एउटा धारा, दुईवटा, तिनवटा, चारवटा। त्यो निलो चाहिँ फिल्टरको, यो चाहिँ फिल्टरको रहेछ है।
उता छ त फिल्टर, ऊ त्यो मन्दिर
आहा लु राम्रोसँग पढ्नुपर्छ, यति राम्रो सुविधा भएको छ तिमीहरूलाई अहिले त।
यहीँबाट कस्तो पिसी गएको थियो।
भोलि पर्सि तिमीहरू ठुलो हुँदाखेरि फेरि झनै राम्रो सुविधा हुने होला है। हेलो ऊ।